नमस्कार, क्राइम एन्ड सेक्युरिटी डायरीका साथमा Tara. Crime and security diary सुरु गर्नु अघि अहिलेसम्मका मुख्य समाचारका हेडलाइन्स। पहिलो चरणमा निर्वाचन हुने 37 प्रतिनिधि सभा सदस्यका लागि लोकतान्त्रिक र वाम गठबन्धनबाट 3 जना महिलाले मात्र उम्मेदवारी पाएका छन्। डाक्टर गोविन्द केसीको 13औं अनसनका क्रममा भएको सहमति अनुसार सरकारले राष्ट्रिय चिकित्सा शिक्षा अध्यादेश पारित गरेको छ। सरकारले गृह सचिव लोकदर्शन रेग्मीलाई मुख्य सचिवमा बढुवा गरेको छ। यस्तै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको प्रमुख कार्यकारी अधिकृत सीईओमा युवराज भूषाललाई नियुक्त गरिएको छ। हेडलाइन्सपछि अब क्राइम एन्ड सेक्युरिटी डायरी विस्तारमा। एनआईसी एसिया बैंकको स्विफ्ट ह्याक प्रकरणमा सोही बैंकका 3 जना कर्मचारीको युजर नेम र पासवर्ड प्रयोग भएको भेटिएको छ। स्विफ्ट भनेको अन्तर्राष्ट्रिय कारोबार गर्न बैंकहरूले अपनाउने एक सफ्टवेयर हो। राष्ट्र बैंक र एनआईसी एसिया बैंकले गरेको प्रारम्भिक अनुसन्धानमा यस्तो भेटिएको हो। बैंकका कर्मचारीले नै प्रयोग गर्ने युजर नेम र पासवर्ड प्रयोग गरेर एनआईसी एसियाको विदेशी बैंकमा रहेका खाता स्विफ्टमा मार्फत ह्याक गरी रकम अन्य बैंकहरूमा स्थानान्तरण गरेको भेटिएको हो। स्रोतका अनुसार एनआईसी एसिया बैंकको विदेशी बैंकमा रहेका खाताबाट करिब 10 करोड रुपैयाँ अर्को बैंक खातामा सारिसकिएको थियो। स्विफ्ट मार्फत आफ्नो खाताको रकम चोरी भएको तत्काल थाहा पाएकाले धेरै रकम चोरी हुनबाट बचेको बैंकले जनाएको छ। राष्ट्र बैंकले रकम स्थानान्तरण भएको आशंका भएका मुलुकमा कारोबार रोक्न पत्रचार गरेपछि चोरी भएको रकम मध्ये केही फिर्ता भइसकेको र केही फिर्ताको प्रक्रियामा रहेको बताइएको छ। युजर नेम र पासवर्ड सुनियोजित रूपमा प्रयोग भए नभएको बारे अनुसन्धान भइरहेको राष्ट्र बैंकको भनाइ छ। रकम बाहिरिएको सूचना प्राप्त भएपछि अनुसन्धानका लागि सूचना प्राविधिक सहितको एक टोली बैंक पठाइएको केन्द्रीय बैंकले एनआईसी बैंकको काठमाडौँ कार्यालयमा समेत अनुसन्धान सुरु गरेको बताइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग पूर्वाञ्चल क्षेत्रीय कार्यालय इटहरीले धरानमा रहेको इलाका प्रशासन कार्यालयका 3 जना कर्मचारीलाई 20,000 रुपैयाँ नगदसहित आज पक्राउ गरेको छ। अख्तियारको टोलीले इलाका प्रशासन कार्यालयमा कार्यरत नासु हर्कराज राई, नासु युवराज पोखरेल र नासु मोहन सुवेदीलाई अख्तियारका प्रहरी नायब उपरीक्षक मुकुन्द रिजालको नेतृत्वको टोलीले कार्यालयबाटै रंगेहात पक्राउ गरेको बताइएको छ। सुनसरी बराह नगरपालिकाको बराह क्षेत्रका सेवाग्राहीले शैक्षिक प्रमाणपत्र र नागरिकतामा जन्ममिति एक महिनाको फरक भएपछि मिलाउन कार्यालय जाने क्रममा सेवाग्राहीसँग 20,000 नगद माग गरेपछि अख्तियारमा उजुरी गरिएको थियो। सोही उजुरीका आधारमा प्रहरी नायब उपरीक्षक रिजाल नेतृत्वको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। ती सेवाग्राहीले अख्तियारमा उजुरी दिएका कारण छापा मार्ने क्रममा तिनैजनालाई घुस लिएको रकमसहित पक्राउ गरिएको टोलीमा खटिनुभएका प्रहरी नायब उपरीक्षक मुकुन्द रिजालले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि क्राइम एन्ड सेक्युरिटी डायरीमा अब बाँकी प्रसङ्ग। भारतको उत्तराखण्ड स्थित रुद्रपुरबाट 6 जना नेपाली युवतीको उद्धार गरिएको छ। कञ्चनपुर स्थित सीमानाका गड्डा चौकी हुँदै वैदेशिक रोजगारको प्रलोभनमा भारत पुर्याइएका युवतीलाई उद्धार गरिएको भारतीय प्रहरीले बताएका छन्। सिन्धुपाल्चोक घर भएका ती युवतीलाई माइती नेपाल कञ्चनपुरले सीमावर्ती बजार बनबासामा रहेको मानव बेचबिखन विरुद्धको इकाइको सहयोगमा उद्धार गरेको हो। उद्धार गरिएका युवतीको उमेर 20 देखि 25 वर्ष रहेको माइती नेपाल कञ्चनपुरका संयोजक महेश्वरी भट्टले बताउनुभयो। उद्धार गरिएका युवतीलाई रुद्रपुरमै राखिएको छ। यसैबीच मानव तस्करीमा संलग्न 3 जना नेपाली विरुद्ध भारतको रुद्रपुर स्थित अदालतमा मानव बेचबिखन विरुद्धको मुद्दा दर्ता गरिएको संयोजक भट्टले बताउनुभयो। सिन्धुली टाँडीकी नानीमाया माझी, पर्साका विष्णु लोप्चन र सिन्धुपाल्चोकका सोमबहादुर गोले विरुद्ध रुद्रपुरमा मुद्दा दर्ता गरिएको भारतीय प्रहरीले बताएको छ। म्यादी प्रहरीको भर्ना छनौटको प्रक्रियामा मकवानपुरको हेटौडा उपमहानगरपालिका 4 लोकतान्त्रिक चौरमा दौड्ने क्रममा एक युवकको मृत्यु भएको छ। मकवानपुरको पूर्वी क्षेत्रमा पर्ने बकैया गाउँपालिका 4 का 24 वर्षीय प्रेम प्रसाद घिमिरेको चौरमा 1 किलोमिटर दौडेर पार गर्ने क्रममा अन्तिम बिन्दुमा पुग्दा नपुग्दै मृत्यु भएको हो। प्रहरीले म्यादी प्रहरीमा आवेदन दिएकाहरूलाई आज दौड, शारीरिक व्यायाम र स्वास्थ्य परीक्षण गराएको थियो। घिमिरेको मुटुको समस्याले मृत्यु भएको हुन सक्ने अस्पतालका चिकित्सकले बताएका छन्। हवस् त यिनै प्रसङ्गसहित क्राइम एन्ड सेक्युरिटी डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन राति 9 बजे हुनेछ। तबसम्म तारा आज्ञा माग्छु। नमस्कार।